नमस्कार तथा शुभ प्रभात सम्पूर्ण साथीहरूमा। अहिले बिहानको 6 बज्ने लागेको छ। म चकरघटीबाट अब यात्रा सुरु गर्दैछु। आजको मेरो यात्रा चकरघटीबाट भोजपुरसम्मको रहेको छ। म अहिले धरान आइसकेको छु। धरानको भानचोकबाट अब हाम्रो गाडी हिँड्न लागिरहेको छ। आजको मेरो यात्रा कस्तो रहनेछ तपाईहरुलाई यो भिडियो मार्फत म देखाउनेछु। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। लेगुवामा हामीले खाना खाएर हाम्रो यात्रा अघि बढिसकेको छ। अहिले हामी जरायाटार पुग्न लागिसकेका छौँ। धनकुटा हिलेमा एकदमै ठुलो पानी परिरहेको थियो। त्यो पानी परिरहँदाखेरि हामीलाई एकदम डर लागिरहेको थियो, बिचमा कस्तो पानी परिरहेको छ, हामीलाई जान केही अप्ठ्यारो हुन्छ कि भन्ने लागिरहेको थियो, तर त्यस्तो रहेनछ। यहाँबाट हामी सरासरी अब भोजपुरतर्फ अघि बढिरहेका छौँ। फाइनली हामी भोजपुर देउरालीमा आइसकेका छौँ। अब हामी यहाँ केही समय बस पार्कमा बसेपछि मेरो यात्रा भोजपुरदेखि ट्याम्केमेउ गाउँपालिका कोटसम्मको रहनेछ। पानी एकदमै ठुलो परेकाले गर्दाखेरि बाटो एकदम बिग्रिएको रहेछ। यहाँ हाम्रो बसलाई एकछिन रोकेर यो उकालोमा हाम्रो बस नचढ्ने भएका कारण यहाँ बाटो सोर्ने काम भइरहेको छ। हाम्रो राजेश भाइले बाटो सोरिरहनु भएको छ। म यहाँ भिडियो खिचेर बसिरहेको छु।
टायर त काम एकदम धुवा नै उठ्छ नि। बाटो यस्तो छ है अवस्था। हाम्रो भोजपुरदेखि कोट जाने बाटोको अवस्था यस्तो छ अहिले। अरूतिर खास त्यस्तो केही देखिएन, यो अलिकति यो उकालोमा चाहिँ यस्तो देखियो।
बर्खाको समय छ। यो चाहिँ गाउँपालिकाले, यहाँको स्थानीय सरकारले यसलाई विशेष ध्यान दिन सके यात्रुहरूलाई सास्ती नपर्ने देख्न सकिन्छ। अहिले यो बर्खाको समय, मनसुन पनि सुरु भइसकेको छ र यो ठाउँमा अलिकति ग्राभेल गर्न सकेर बाटोको स्तर उन्नति गर्न सके चाहिँ यात्रुले सास्ती भोग्नुपर्ने थिएन। यस विषयमा स्थानीय सरकारको विशेष ध्यान जान जरुरी छ। अब बर्खा समयमा यात्रुहरूलाई हिँडेर आउन त निकै गाह्रो पर्ने देखिन्छ। त्यसकारण स्थानीय सरकारले यसलाई चाहिँ अलिकति चाँडोभन्दा चाँडो पहल कदमी गरेर चाहिँ यो बाटो बनाउन सके यात्रुहरूलाई सजिलो हुने थियो।
यति बाटो चाहिँ ग्राभेल गर्न सक्ने भए चाहिँ बर्खा पनि राम्रै गाडी चल्ने रहेछ।
तर यो काम चाहिँ अलिक अगाडि नै हुनुपर्थ्यो क्या, बर्खा सुरु भइहाल्यो।
हो त, हो त।
अब
बजेट भएपछि गरेपछि।
बजेट त छ अरे, फेरि 10 लाख बजेट छ अरे, तर
र त अब होइन, काम गर्ने मान्छेहरूले अब अलिक टाइममा गरेको ठिक। अस्ति समाचारमा देखेको थियो, एउटा कुन चाहिँ गाउँपालिकाले आफ्नो वर्षभरि गर्ने काम पुरै टोटल्ली सक्यो अरे।
त्यस्तो भयो भने त विकास छिटो हुन्छ त।
अनि हुन्छ नि त, टाइममा गर्ने हो। बर्खा लागिसक्यो, पानी पर्छ, के गर्छ, के गरेर गर्ने होइन?
अब जति बजेट भए पनि अब यही अब एक महिना त हो अब।
त्यही त, महिनामा पनि त अब यस्तो सिजन छ नि त, काम गर्ने सिजनै हो।
चिप्लो उकालो भएका कारणले गर्दा हाम्रो गाडीलाई अलिक गाह्रो परिरहेको छ। अब बिस्तारै हामी यहाँबाट गाडीलाई निकालेर अगाडि बढ्नको लागि कोसिस गरिरहेका छौँ। हाम्रो भाइले एकदमै तीव्र रूपमा काम गरिरहनु भएको छ। पानी भर्खर रोकिएको छ। एकदमै राम्रो गाउँ देखिरहेको छ। एकदम धेरै पछि गाउँमा आउँदा मलाई पनि खुसी महसुस भइरहेको छ। अब हाम्रो गाडी फेरि यहाँ अलिकति माटो हाल्ने काम भइसकेपछि अगाडि बढ्नेछ।
म 2-4 दिन बस्छु होला। बाटोको अवस्था यस्तो, निकै प्रयासपछि बल्ल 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 गाडीले।
खलासीको अवस्था यस्तो,
हाम्रो भाइले फेरि यहाँ एकदम भाइको त्यहाँ ठुलो हात छ।
खलासीको अवस्था यस्तो, बाटोको अवस्था यस्तो, प्यासेन्जरको अवस्था यस्तो।
हामीले बसलाई त जसोतसो निकाल्यौँ, तर फेरि यता अर्कोपट्टि आएपछि यता ट्रक फसिरहेको रहेछ।
यो तलैबाट अलिक पेलेर ल्याएको भए चाहिँ।
ए अब त अघि निस्किरहेको थिएँ यहाँसम्म, यहाँनिर हालेको।
ए
को हो मुखी? फेरि यतै ल्याउनु भन्दैछ।
अब
फेरि उतै लग्यो अब। यहीँनिर
यो गाडी ननिस्किने भएपछि अब यसलाई ब्याक गरेर हाम्रो गाडी यहाँबाट अब अगाडि लाने कुरा हुँदैछ। हेरौँ के हुन्छ।
ओहो, कत्रो थसारेका
फेरि कता कता काटिरहेछ हौ।
तैँले चक्कै त भुत्काइ पठाउँछ, अनि फेरि अलपत्रै पार्ने भयो। तर यहाँसम्म त ल्याइपुर्यायो।
आज म यो भिडियोलाई अब अन्त्य गर्न लागिरहेको छु। यस भिडियो तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। हस्त, धन्यवाद।